हेलो एन्ड नमस्ते, welcome to our YouTube channel Hajmola TV. हेर्दै हुनुहुन्छ the road so entertainment. म अमृताको साथमा सधैँ आज पनि विभिन्न रमाइला प्रश्नहरू लिएर तपाईँहरू सामु उपस्थित भइसकेका छौँ रियाक्सन क्याप्चर गर्नुको लागि। फर्स्ट अफ अल हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो कि भएन? यदि गर्नुभएको छैन भने प्लिज लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र जति पनि दर्शकबिनहरूले गरिसक्नु भएको छ उहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज पनि विभिन्न रमाइला क्वेसन लिएर आइसकेका छौँ तपाईँहरूलाई इन्टरटेन दिनको लागि। ओके, जाउँ है त।
यस।
हजुरको नाम?
मेरो नाम रुबी।
ओके, रुबीजी कता जान लाग्नु भएको?
म चाहिँ अहिले अब यता भर्खर अफिसबाट निस्केँ अनि अब यता घर जान आँटेको।
ओके, मैले चाहिँ तपाईँलाई समातेँ होइन बाटैबाट। थोरै रमाइलो प्रश्न सोध्छु, त्यसको रमाइलो एन्सर दिनु है।
ओके।
ओके, मेरो तर्फबाट तपाईँलाई फर्स्ट क्वेसन चाहिँ होइन, when two lips meet together what exactly happen? भनिदिनुहोस् त हामीलाई।
ओइ।
के हुन्छ होला त ओठहरू मिल्दा?
अब
दुईटा।
के
भनिदिनुहोस् न के हुन्छ?
अब भनिन्छ नि अब त्यो धेरै के अब के भन्ने, अब त्यसलाई शब्दमा व्यक्त गर्न सकिँदैन के।
ओके, के हो त त्यस्तो शब्दमै व्यक्त गर्न नसक्ने के हुन्छ?
भन्छ नि त्यो फिजिकल्ली पनि होइन, अलिकति अब साइन्टिफिकल्ली भन्दा पनि क्यालोरीहरू धेरै बढ्छ।
ओके,
लिप्सहरू त्यो हुँदाखेरि त एउटा फिलिङ्स आइहाल्छ त्यो अभियसली।
रोमान्टिक फिलिङ्स।
या।
लभ। लभ अनि
क्वेसन।
ओके, जब दुईटा ओठ मिल्छ नि, what is exactly happen?
Love.
Love. Love मात्र कि किस?
किस।
त्यही हो। त्यही हो। दुईटा ओठ मिल्दा के हुन्छ एक्ज्याक्ट?
किस।
किस हुन्छ?
ओठ मिल्छ होला।
ओठ मिल्छ, मिल्यो, के भयो अब?
मुख बन्द हुन्छ।
कुन वेमा मुख बन्द हुन्छ?
म जे सोचिरहेको छु त्यही हो त।
हुन सक्छ, भनिदिनुहोस् न।
When two lips what happens? खै हामी मिट गर्दा चाहिँ एउटै कुरा हुन्छ।
के हुन्छ त्यो कुरा? मैले त्यही जान्न खोजेको, के हुन्छ त तपाईँले त्यस्तो गर्दा चाहिँ?
ट्रिकी भनेपछि ट्रिकी छ होइन।
ओके, ट्राई गरिदिनुहुन्छ।
दुईवटा लिप्स मिट गरेपछि त अब नर्मली सोच्ने त त्यही हो होइन।
के हो भन्नुहोस् न, त्यही भनेर कसरी बुझिन्छ?
के छ त्यही चाहिँ पक्का होइन होइन।
टुलिप्स, ट्युलिप फ्लावर, ट्युलिप्स हो कि?
माया बस्छ होला।
माया बस्छ।
We cannot talk क्या, बोल्न सक्दैन हामीले दुई लिप्स जोइन गऱ्यो भने।
Right answer. Okay, मैले चाहिँ कस्तो राम्रो राम्रो
सोचिरहेको थिएँ कि
मेरो दिमागमा चाहिँ होइन, त्यही त मेरो दिमागमा पनि राम्रो राम्रो। तपाईँ धेरै बाठो हुनुहुँदो रहेछ। ओके,
मुख बन्द हुन्छ होला नि।
मुख बन्द मात्रै हुन्छ त?
होइन, दुईवटा लिप्स जोडिसकेपछि त मुख बन्दै त हुने हो।
ए, धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ तपाईँ होइन। राइट एन्सर दिनुभयो।
सही हो।
सही हो। कपको ह्यान्डल हुन्छ नि समात्ने, त्यो कपको ह्यान्डल चाहिँ कपको कुन साइडमा हुन्छ होला?
It's depends on कसरी समात्नुहुन्छ तपाईँले।
होइन, जसरी समाते पनि कुन साइडमा हुन्छ? तपाईँले मलाई कन्भिन्स गर्नु पऱ्यो यो साइडमा।
तपाईँले कता राख्नुभयो कपलाई, कतातिर राख्नुहुन्छ भन्नेमा डिपेन्ड गर्छ होला।
रङ एन्सर। तपाईँ भनिदिनु त कुन साइडमा?
कप जता जता बसायो उतातिर फर्किन्छ होला नि।
हो त?
बिचमा हुन्छ होला।
बिचमा मिलेन।
मिल्दैन।
अब हुन त दुवै साइडमा हुन्छ।
दुवै साइडमा हुन्छ त कपको?
भन्नाले अब एउटामा हुन्छ, अब
समात्यो त्यो अनुसार
लेफ्टले समात्छ, राइटले राइटले समात्छ।
त्यही हो त।
हजुर।
अनि मलाई एउटा
अब यदि अब म लेफ्टी भएँ होइन, अब उनीहरू चाहिँ राइटी भयो, म लेफ्टी भएँ, एज I have experience होइन, के अरे अब कपको डिजाइनको अनुसार चाहिँ राइट अब यता अगाडि फेसिङ छ भने चाहिँ होइन, कपको डिजाइनमा यता राइट साइडमा हुन्छ, किनकि धेरै जस्तो राइटीहरू हुन्छ होइन। अब तर यदि having a struggle of lefty होइन, अब हामीले चाहिँ अब केही कपको सो अफ गर्न पऱ्यो भने चाहिँ नि अब राइट ह्यान्डले लिँदा चाहिँ अब इजी हुन्छ होइन, अनि उनीहरूले देखाउनु मिल्छ। तर म लेफ्टी भयो नि त नि, अनि यता घुमाएर गर्नु पऱ्यो, अनि सो कपको बोर्डर डिजाइन चाहिँ यतापट्टि आउँछ, so I can not show off.
Okay, मेरो दिमाग घुम्यो बहिनीको एन्सर सुनेर।
अब लेफ्ट हातले उठाउने मान्छेको लेफ्ट साइडमा हुन्छ, राइट हातले उठाउने मान्छेको राइट साइडमा हुन्छ।
मिलेन, रङ एन्सर।
कपको ह्यान्ड यस्तो ऊपट्टि त्यो के भन्छ नि,
भन्नुहोस् न।
साइडमा क्या, अब के
कुन साइड तपाईँले एक्ज्याक्टली साइड भन्नु पर्यो मलाई, कुन साइडमा हुन्छ?
सिलिन्डर पाराको हुन्छ नि यस्तो भाग हो, त्यसमा हुन्छ। अब कुन साइडमा भन्नु त त्यही त हुन्छ।
त्यसलाई जुन साइडमा राखे त्यही साइडमा त हुने हो नि त कप।
मिलेन।
कपको साइड कुन साइडमा हुन्छ?
कुन साइड?
कपको साइड कुन साइडमा हुन्छ भनेपछि कपको साइडमै हुनुपर्ने हो कि? कपको साइडमै हुनुपर्ने हो कि?
साइड कुन साइड?
त्यही त, त्यो जुन साइडमा राख्दा
तपाईँले मलाई एक्ज्याक्टली यो साइड भन्नुभयो।
त्यो त थाहा भएन।
थाहा भएन?
राइट साइडमा हुनुपर्ने हो कि?
होइन।
Mid side?
होइन।
राइटमा।
राइटमा होइन जस्तो लाग्यो।
अब दुवैपट्टि।
दुईपट्टि हुन्छ? मैले त एकपट्टि भए मात्रै देखाएको छु अहिलेसम्म।
अब समायो भने जताबाट नि हुन्छ।
कहाँ समायो भन्दैमा दुईपट्टि ह्यान्डल हुन्छ त? आउटसाइडमा हुन्छ नि। ओके, कपको आउटसाइडमा।
हो यो।
आउटसाइड।
आउटसाइड।
Right answer. Okay, if तपाईँको चाहिँ अब लभ परिरहेछ होइन, एकदम डिप रिलेसनसिप छ तपाईँको चाहिँ, परिरहेछ होइन, यो चाहिँ इमेजिन गर्नु है। ओके, इमेजिन गर्नु अब। अनि ओके, अनि तपाईँको पार्टनर चाहिँ होइन एक्कासी तपाईँलाई थाहा भयो कि उहाँ चाहिँ ट्रान्सजेन्डर हुनुहुँदो रहेछ, तपाईँ के गर्नुहुन्छ?
ट्रान्सजेन्डर एक्कासी थाहा भयो?
एक्कासी थाहा भयो, अब के गर्नुहुन्छ तपाईँ? तपाईँको रियाक्सन कस्तो हुन्छ?
यस्तो हुन्छ अब सुरुमा जस्तो ऊ मानौ होइन,
नाइ म त हुन्न, नाइ म त हुन्न।
हुन्छ हुन्छ, एकछिन देखाउनको लागि।
फर इक्जाम्पल त्यो ट्रान्सजेन्डर म उसलाई सम्झाउँछु यस्तो हो, अब हामी दुईवटा त प्र्याक्टिकल रिलेसनसिपमा बस्नु मिलेन है होइन, तर माया भने माया हो, ठिक छ। अब रिलेसनसिप बाहिरको माया छँदैछ, एकअर्कालाई केयरिङ छँदैछ होइन। अब ट्रान्सजेन्डर हो भन्दैमा लजाउनु पर्दैन, म जस्तो अर्कोलाई नफसाऊ।
ओके, अहिलेको लागि चाहिँ बाबाई।
अहिलेको लागि चाहिँ बाबाई, तर कन्ट्याक्टमा बस होला, त्यस्तो हार्ट नै ब्रेक गर्ने कुरा भएन होइन। अनि चाहिँ तिमीले चाहिँ अब आफ्नै टाइपकोहरू खोज, it's okay भनेर अनि चाहिँ उसलाई हर्ट नगरिकन अलबिदा गर्थेँ।
एकदमै राम्रो एन्सर है। अब तपाईँ के गर्नु?
अब मेरो त अब एक्कासी थाहा भयो भने त रियाक्सन त ओ हो भइहाल्छ होइन, ओ हो भइहाल्छ।
त्यसपछि के गर्नुहुन्छ तपाईँ?
त्यसपछि अब त्यस्तै अब उसले भने जस्तै अब हर्ट गर्न त भएन होइन, यतिसम्म बसिसकेपछि त्यसै नै सम्झाउँथेँ, बसिन्थेँ, त्यस्तै हुन्थ्यो होला सायद। रियाक्सन चाहिँ छक्क पर्थेँ।
छक्क पर्ने, अर्को चाहिँ
छक्क पर्ने,
कोही छक्क कोही छक्क होइन त। अनि तपाईँ चाहिँ के गर्नु?
एक्सपिरियन्स पनि छ।
उसलाई सब थाहा छ,
तपाईँको एक्सपिरियन्स सुनाइदिनु।
मलाई एक्सपिरियन्स भएर होइन, उसलाई एक्सपिरियन्स भएर उसले त्यसरी भनेको हो कि उसले पहिले यस्तो भनिसकेको छ कि आफ्नो पार्टनरलाई तिमी यस्तो यस्तो भनेर, त्यही भएर उसले ठ्याक्कै हामीलाई सोच्न टाइम लाग्यो होइन, उसले सिधै भन्यो नि त, किनभने उसलाई एक्सपिरियन्स छ। त्यस्तो हो कि कुरो। त्यही त।
तपाईँ के गर्नुहुन्छ?
उता झन् मास्टर हाम्रो
म एजी पढ्छु,
एक्सेप्ट गर्छु।
म एग्रिकल्चर पढ्छु।
के गर्नुहुन्छ भने?
I mean to say होइन, I mean to say के गर्नुहुन्छ?
त पुरा क्वेसन त सोधेन नि त मलाई।
ओके, मैले चाहिँ त्यही सोधिरहेको थिएँ सिरियल। ट्रान्सजेन्डर भयो भने चाहिँ के गर्नुहुन्छ पार्टनर, if partner?
रानी राजा भइदियो भने के
म के गर्छु अब सुरुमा त त्यही सक हुन्छ होइन, त्यो पहिले भन्नु पर्थ्यो किन भनेर अलि रिसाउँछु पनि होला।
बेकारमा सपना देखेँ होइन।
अनि पछि अब त्यही अब उसले अभिषेकले भने जस्तै अब यस्तो सम्झाएर केही छैन ठिकै छ, तिमी आफू जस्तै खोज गयोहरू।
त्यसरी ह्यान्डल गर्नुहुन्छ होइन। तपाईँ के गर्नु?
मेरो पनि त्यही हो, सबै अब केटाहरूले भनिसक्यो होइन, अब भन्नुपर्ने केही बाँकी नै छैन। अब उयो फर्स्टमा सक त जो पनि भइहाल्छ, यस्तो कुरा सुन्दाखेरि सक पनि भइन्थ्यो होला। अनि
भइन्थ्यो होला होइन, डेफिनेटली भइन्छ।
भइन्छ भइन्छ होइन। अनि त्यही सम्झाउने अनि बुझाउने त्यही हो।
यस्तो होइन, यस्तो म पनि त्यही हो, म पनि त्यही हो, हामी मिलेर बसाउन नि त।
ओके, मैले त्यही हो
ओके,
मैले भन्न मात्रै सकिरहेको थिइनँ, मनको कुरा खोल्यो है।
एकदमै रमाइलो भयो।
अब I could have no idea I think. अब त्यस्तो हुने बेला अब मेन्टलको त्यस्तो केही ख्याल हुँदैन होइन। अब त्यतिखेर त अब don't know के हुन्छ, तर अहिले लागेसम्म चाहिँ त्यतिखेर अब सबै मान्छेहरू धेरै जस्तो डिप्रेसनमा गइरहेको हुन्छ। अनि I think I would suffer from depression है। I think as
अब तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ?
त्यो सिचुएसनमा डिपेन्ड गर्छ। अब एकदमै नै टाइम भइसकेको छ भने अब त्यो मान्छेबाट छुट्टिन गाह्रो हुन्छ, तर अब सम्झाइ बुझाइ गरेर अब पछि गएर थाहा पायो भने चाहिँ डिप्रेसनमै जान सक्छ, तर फर्स्ट स्टेजमा चाहिँ पुग्न सक्छ।
त्यही पनि सम्झाइ बुझाइ ओके, ल तपाईँ के भन्नु?
अब त्यो त्यतिखेर नै हेरिन्छ के हुन्छ, अब अहिलेको लागि चाहिँ don't know.
Okay, अहिलेको लागि चाहिँ थाहा छैन। तपाईँ?
अब त्यही, अब त्यो सिचुएसन त अहिलेसम्म आएको छैन, अब त्यो अब
अब इफ ल भोलिको दिनमा आयो रे होइन, तपाईँको के हुन्छ रियाक्सन?
अब के हुन्छ त?
रिस उठ्दैन?
अब रिस त अभियसली उठिहाल्छ, अनि त्यही त नभनेको अब।
त्यही हामी भन्छौँ नि अब त्यो माया त्यस्तो भए पनि माया गरिरहन्छु, त्यो त म चाहिँ भन्दिनँ, किनभने अभियसली मनमा फिलिङ आइहाल्छ नि, ए यो त यस्तो रहेछ उस्तो रहेछ भनेर होइन। त्यो जे होस् अब बिस्तारै बिस्तारै अब उसलाई पनि हर्ट नहुने तरिकाले अब ऊबाट बिस्तारै म चाहिँ पन्छिन खोज्छु है, किनभने अब पछि उसँग गएर आखिर रिलेसन राम्रो हुँदैन भने उसँग किन बसिरहनु र?
ओके, फिजिकली निड पनि हुन्छ मान्छेको होइन। ओके ओके, जे होस् तपाईँ चाहिँ मजाले सम्झाउनुहुन्छ अनि बिस्तारै बिस्तारै उभाएर टाढा।
हो, त्यो अभियसली हुन्छ क्या।
त्यो त भएपछि मात्रै रियाक्सन निस्किने हो
ओके, ल सोच्नुहोस् न एकछिनको लागि।
है। जस्तो अर्कै जेन्डर जस्तै थर्ड जेन्डरको पर्नुभयो है,
हजुर, के गर्नुहुन्छ?
त्यस्तो भयो भने त के गर्ने होला र? पोसिबलै केही छैन नि त, सोसाइटीले अप्नाउँदैन, आफूले गरेर बस्नको लागि थाइल्यान्ड पुग्नै पर्यो है, त्यसको लागि पासपोर्ट चाहियो, पासपोर्ट बनाउनु के के छन् त्यसको प्रोसेस।
होइन, अब तपाईँले म्यानेज गर्न सक्नुभयो भने त भइहाल्छ।
हजुर,
अनि तपाईँ त्यो बेलामा तपाईँको चाहिँ के रियाक्सन हुन्छ? तपाईँ चाहिँ के गर्नु,
त्यतिखेरको रियाक्सनमा भनेको जो पनि एकछिन एकछिन तर्सिनु त तर्सिहाल्छ है।
कसरी ह्यान्डल गर्नु?
ह्यान्डल भनेको अब त्यो मुभ अन हुने कुरो पनि होइन, जस्ट ब्रेक पनि भएको हुँदैन मुभ अन गर्नुको लागि है। त्यसको लागि भने चाहिँ अब जे कुरा हुन्छ फेस गर्नुपर्ने हुन्छ। जस्ट रिलेसन त अब त्यस्तै रिलेसन बस्ला, तर अब त्यो फिजिकल रिलेसनमा नबस्नु त फाल्टै कुरो हुन्छ।
ओके, जे होस् बस्न चाहिँ बस्नुहुन्छ तपाईँ रिलेसन,
अहिले भनिरहेको छु, पछि कन्डिसनमा के हुन्छ होइन हेरौँ।
जे पनि हुनसक्छ होइन त?
रिलेसनमा केलाई बस्नु त?
नबस्ने, छोडिदिने।
अँ। अँ।
तपाईँहरूलाई हाम्रो प्रोग्राम कस्तो लाग्छ प्लिज कमेन्ट गर्न भने नबिर्सिनु होला। त्यसको लागि हाम्रो कमेन्ट बक्समा जानुहोस्, कमेन्ट या कम्प्लिमेन्ट के छ त्यहाँ गएर हजुरहरूले लेख्न सक्नुहुनेछ। फेरि पनि यस्तै रमाइला प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। आजको लागि भने बिदा माग्ने समय आइसकेको छ। Okay, bye, take care, have nice day.